अब नेपालबाट सिधै अस्ट्रेलियामा हवाई उडान हुने भन्ने खबर सार्वजनिक भएको छ। तर एकैछिन यसमा दुई चारवटा महत्त्वपूर्ण कुराहरू छन् जुन तपाईले थाहा पाउनुपर्छ। अब यो सिधा हवाई उडान गर्न लागेको चाहिँ नेपाल एयरलाइन्स होइन, राष्ट्रिय ध्वजावाहक विमान होइन। किन होइन त्यो पनि म तपाईलाई भन्छु एकछिनमा। तर अहिले चाहिँ चाइनाको सिचुवान एयरलाइन्सले हालसालै बनेको पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टबाट चीनको छङतु हुँदै अस्ट्रेलियामा हवाई उडान गर्ने भनेर एउटा प्रस्ताव गर्ने तयारी गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई सिचुवान एयरलाइन्सले अहिलेसम्म रुटका लागि आवेदन दिएको छैन।
सिचुवान एयरलाइन्सले पोखराबाट चाहिँ तपाईँको चाहिँ चेन्दु र चेन्दुबाट चाहिँ तपाईँको चाहिँ अस्ट्रेलिया उडान गर्ने भनेर उहाँहरूले आफ्नो इन्टरनल्ली कमर्सियल डिस्कसन र कमर्सियल प्रिपरेसन गर्दै हुनुहुन्छ। उहाँहरूको त्यो कमर्सियल प्रिपरेसन चाहिँ सुरु, त्यो चाहिँ अहिले सुरु भयो र उहाँहरू त्यसमा चाहिँ उहाँहरूले रेडी भएपछि त्यो प्रिपरेसन कम्प्लिट भइसकेपछि उहाँहरूले क्यानमा अप्लाई गर्नुहुन्छ अनुमतिको लागि। अहिलेसम्म क्यानमा अनुमतिको लागि अप्लाई गरेको छैन।
तर यो चाहिँ पोखराबाट सिधै उडेर अस्ट्रेलिया आउने होइन, छङतुमा गएर प्लेन चेन्ज गर्नुपर्छ, झर्नुपर्छ अनि ट्रान्जिट जस्तो गरेर फेरि सिचुवानकै अर्को विमान चढ्नुपर्छ।
पोखराबाट चाहिँ पोइन्ट अफ डिपार्चर पोखरा भएर अस्ट्रेलिया जाने पहिलो उडान भएकोले गर्दा पहिलो उडान भनेको हो, सिधा उडान चाहिँ होइन। बिचमा चाहिँ तपाईँको उसले चेन्दुमा चाहिँ ल्यान्ड गर्छ, चेन्दुबाट चाहिँ तपाईँको चाहिँ अर्को फ्लाइट मार्फत, किनकि पोखरा हाम्रो त्यो लेभलको पोखरा हाम्रो डेभलप अथवा पोखरा इन्डिपेन्डेन्ट रूपमा चाहिँ पोखराबाट सिधै तपाईँको चाहिँ अस्ट्रेलियासम्म जाने प्यासेन्जरहरू एकैचोटि एभाइलेबल हुँदैन।
अब काठमाडौँबाट अस्ट्रेलियाको विभिन्न सहरमा सिधा हवाई उडान गर्नको लागि 5-6 वर्ष अगाडिदेखि नै पहल भइरहेको छ। खास गरी लकडाउनको बेलामा 2-3 पटकसम्म नेपाल एयरलाइन्स चाहिँ चार्टर्ड फ्लाइट गरेर अस्ट्रेलियाको विभिन्न सहरहरू ब्रिस्बेन, सिडनी, मेलबर्न आइसकेको छ। त्यसैले पनि यहाँका नेपालीहरू 2 लाख नेपाली बस्नुहुन्छ, 55,000 जति विद्यार्थीहरू यहाँ पढिरहनु भएको छ। वर्षेनी 20,000 जति नेपालीको भिजा लागेर पढ्नका लागि यहाँ आउनुहुन्छ। त्यति नै सङ्ख्यामा आमा बुवाहरू घुम्नका लागि आउनुहुन्छ र अस्ट्रेलियाबाट पनि नेपाल जानेहरू वर्षकै 30,000 जति हुनुहुन्छ। ठुलो एउटा समूह छ जो नेपालबाट अस्ट्रेलियामा सिधा हवाई उडान होस् भन्ने चाहन्छ। अहिले चाहिँ सिधा हवाई उडान नहुँदाखेरि बाआमाहरू वा पहिलोचोटि अस्ट्रेलिया आउन खोज्ने मानिसहरू निकै समस्यामा पर्ने गरेका छन्। जस्तो नेपालबाट चाहिँ मलेसिया जानुपर्ने, सिङ्गापुर जानुपर्ने, हङकङ जानुपर्ने, अनि त्यो ठुलो विमानस्थलमा प्लेन चेन्ज गर्नुपर्ने, ट्रान्जिट गर्नुपर्ने र केही घन्टा त्यही बस्नुपर्ने अवस्थाको कारणले गर्दाखेरि अङ्ग्रेजी नबुझ्ने, चाइनिज भाषा बुझ्न गाह्रो हुने मान्छेहरूलाई चाहिँ हवाई त्यसरी ट्रान्जिट गर्दाखेरि निकै गाह्रो भइरहेको छ। हराउने, प्लेन छुट्ने समस्या मात्रै होइन कि बाआमाहरूलाई त के गर्ने र कसो गर्ने भन्ने उत्पादै समस्या पनि पर्ने गरेको छ। त्यसैले पनि नेपालले चाहिँ आफ्नो राष्ट्रिय ध्वजावाहक विमान नेपाल एयरलाइन्सलाई अस्ट्रेलियाका विभिन्न सहरमा काठमाडौँबाट सिधा हवाई उडान गर्न फेरि पनि पहल गर्नुपर्छ। तर जहिले पनि नेपाल एयरलाइन्सले के भन्ने गरेको छ भन्दा हामीले अनुमति मागेका छौँ, अनुमति पाइरहेको छैन, टेक्निकल प्रब्लम छ, हामीले सिङ्गापुरमा चाहिँ ट्रान्जिट गर्नुपर्छ भनेर विविध कुराहरू अगाडि राख्ने गर्छ र अहिलेसम्म पनि नेपाल एयरलाइन्सको सिधा हवाई उडान हुने सम्भावना देखिएको छैन। यद्यपि पहिला नै हुनुपर्ने थियो र अहिले त अब विदेशी एयरलाइन्स कम्पनीहरू आइ नै सके, या मार्केट छ भनेर सिचुवान एयरलाइन्स आइ नै सक्यो। अब उसले भोलि छङतुमा ट्रान्जिट नगर्न पनि सक्छ, मान्छे भयो भने सिधै पोखराबाट अस्ट्रेलिया ल्याउन पनि सक्छ, त्यो सम्भावना हुन सक्छ र त्यो भयो भने नेपाल एयरलाइन्सको एउटा मार्केट घुम्न पनि सक्छ। त्यसैले नेपाल एयरलाइन्सले पनि कहाँसम्म पुगेको छ प्रक्रिया, कता अनुमति माग्न पर्ने हो, के के कुरा मिलाउन पर्ने हो, छिटोभन्दा छिटो मिलाएर अस्ट्रेलियाको यो भर्जिन मार्केटलाई सेक्योर गर्न जरुरी छ।
Namaste, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.